जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष मासिक राशिफलको बारेमा बताउने छु। 2082 साल वैशाख महिनामा हजुरहरूलाई कस्तो रहनेछ, अर्थात् 12 राशिहरूमध्ये कर्कट राशिमा जन्म लिनुभएको छ या चाहिँ कर्कट लगनमा जन्म लिनुभएको छ भने समग्रमा हेर्दा यो वैशाख महिना कस्तो रहनेछ। नयाँ साल सुरुवात पनि भएको छ। नयाँ सालको साथसाथ पहिलो महिना हैन, अर्थात् वैशाख महिना भनेको पहिलो महिना पनि हो। यो पहिलो महिनामा हजुरको लागि कस्तो रहनेछ त, हजुरले जे जे सोचिरहनु भएको छ ती कुराहरू चाहिँ यो वैशाख महिनामा एक्टिभ हुनेछ कि छैन भनेर चाहिँ हजुरहरूलाई बताउने छु। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्नुको साथसाथै यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूलाई हामीलाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान अर्थात् जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यहाँको स्थान पनि कमेन्ट गर्नुहोला। हजुरलाई यदि कुनै पनि जिज्ञासाहरू छ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी हैन, कुनै पनि जिज्ञासा छ भने ती जिज्ञासाहरू हजुरले चाहिँ राख्न सक्नुहुनेछ। हजुरका जिज्ञासाहरूलाई मेटाउने पूर्ण प्रयास गर्नेछौँ। यदि हजुरलाई जन्म कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो बारेमा हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको वाट्सएप नम्बर रहेको छ, भाइबर नम्बर रहेको छ, त्यसैमा गएर हजुरलाई म्यासेज छोड्न सक्नुहुनेछ। हजुरहरूको समस्याहरूलाई पूर्ण रूपले समाधान गर्ने प्रयास गर्नेछौँ हामी। अब भने म हजुरहरूलाई विशेष कर्कट राशिमा जन्म लिनुभएको छ, कर्कट लग्नमा जन्म लिनुभएको छ भने यो वैशाख महिनामा के कस्तो रहला त, धेरैजनाको जिज्ञासा। एक त वार्षिक राशिफल, नयाँ वर्ष लागिसकेपछि त्यत्तिकै पनि जिज्ञासा के हुन्छ भने अब नयाँ वर्ष लाग्यो, मेरो जीवनमा के के कुराहरू चाहिँ घट्न सक्छन् त, के कस्तो रहला, शुभ अशुभ के रहला भन्ने चाहिँ सबैको माझमा जिज्ञासा रहनेछ। वार्षिक राशिफल यदि हजुरहरूले हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर पनि हजुरले आफ्नो 2082 सालको बारेमा आफ्नो राशिलाई हेर्न सक्नुहुनेछ। के छ, कस्तो छ, के कुरामा ध्यान दिनुपर्ने हुन्छ, कस्ता कस्ता कुराहरू चाहिँ हुन सक्छ त भन्ने कुरा चाहिँ म भिडियोमा राखिदिइसकेको छु। अब कर्कट राशि हुनेहरूको लागि यो वैशाख महिना कस्तो रहनेछ त भन्दा पहिला हामीले के बुझ्नुपर्छ भने नयाँ सालको साथसाथै नयाँ महिनामा प्रवेश गर्दा ग्रहले राशि परिवर्तन गरिरहेका हुन्छन्। जस्तै सूर्यदेव मेष राशिमा गएर बस्नुहुन्छ, सूर्यदेव उच्चको भएर अब वैशाख महिनाभरि उच्च भएर बस्नुहुन्छ। कर्कट राशि हुनेहरूको लागि चाहिँ लगनमै गएर मङ्गलदेव नीच अवस्थामा हुनुहुन्छ। नीच अवस्थामा हुनुहुन्छ भने सूर्यदेव दशम स्थानमा, हजुरको राशिदेखि दशम स्थानमा उच्चको भएर बस्नुभएको छ। शुक्रदेव, राहुदेव, बुधदेव र शनिदेव केही घरमा यानि कि मीन राशिमा गएर गोचर गर्नुभएको छ। यसैको आधारमा हजुरहरूलाई के कस्तो रहनेछ त भन्ने कुरा चाहिँ बुझाउने छु। कर्कट राशि हुनेहरूको लागि राशि स्वामी भनेको चाहिँ चन्द्रदेव हुन जानुहुन्छ। उहाँको इष्ट देवता हजुरहरूले मान्नुपर्ने भनेको चाहिँ शिवजीलाई पनि मान्न सक्नुहुन्छ, राम भगवानलाई पनि मान्न सक्नुहुनेछ, कृष्ण भगवानलाई पनि मान्न सक्नुहुनेछ। र अब हामीले यस महिना कस्तो रहनेछ, गोचरको अवस्था के छ भनेर हेर्दाखेरि हजुरको शिरमा गएर मङ्गल ग्रह नीच भएर बस्नु भएको छ। मङ्गल ग्रह भनेको एउटा पराक्रमको ग्रह हो। हजुरको धैर्य धारणको ग्रहलाई पनि मङ्गलदेवले नै प्रतिनिधि गरेका रहन्छन्। र यो सम्बन्धी जस्तै भूमि सम्बन्धी, वाहन सम्बन्धी, भूमि मेन कुरा हो हजुरको भूमि सम्बन्धी समस्याहरू आउने हैन। यो समयमा रिस एकदम बढी उठ्ने कर्कट राशि हुनेहरूको लागि चाहिँ एउटा इगो देखिने या अचानक रूपमा चाहिँ टाउको सम्बन्धी समस्या, ब्लड जन्ने सम्बन्धी समस्याहरू चाहिँ देखिन सक्छ भनेर पनि देखिएको छ। कर्कट राशिमा जब मङ्गल ग्रह नीच अवस्थामा हुनुहुन्छ त्यो अवस्था भनेको हजुरको यो मानसिक तनावहरू चाहिँ दिइरहेको हुन्छ। हजुरको मानसिक तनावबाट अझै छुटकारा पाउन केही महिना हजुरलाई लाग्नेछ। जब कर्कट राशिबाट सिंह राशिमा मङ्गल ग्रह जान्छ त्यो अवस्थामा बल्ल हजुरको यो तनाव मुक्त हुनुहुन्छ। अहिले हजुरलाई मानसिक रूपमा तनाव दिनेछ। छाती सम्बन्धी समस्याहरू, छाती सम्बन्धी समस्याहरू होइन, मानसिक रूपमा समस्याहरू, यस्ता कुराहरू चाहिँ देखाइदिनेछ। यही हजुरको मङ्गल ग्रहले चौथो भावमा देखेको हुनाले जग्गा भूमि सम्बन्धी लफडाहरू पर्न सक्ने सम्भावना एकदम बढी देखिन्छ। घरियासी कुराहरूको लफडा पर्ने, पारिवारिक सम्बन्धमा समस्याहरू आउने, जस्तो हजुरको मातृभूमिमा देखेको हुनाले हजुरको आमाको स्वास्थ्यमा समस्या देखिनेछ। एक्कासी हजुरको ब्लड प्रेसर बढ्न सक्ने आमाको स्वास्थ्यमा त्यस्ता कुराहरू देखाउँछ। मङ्गल ग्रह चौथो स्थानमा गएर बसिरहेको छ। गाडीहरू चलाउँदाखेरि मेन कुरा हजुरले गाडीहरू चलाउँदाखेरि एकदम होसियार भएर चलाउनु पर्ने हुन्छ। हुन त हजुरको चतुर्थेश उच्चको भएर बसिरहेको छ, पावरफुल नै छन् होइन, त्यही पनि मङ्गल ग्रह एक्टिभ हुनु भनेको चाहिँ अचानक रूपले त्यस्ता घटनाहरू घट्न सक्ने भनेर चाहिँ देखाइदिन्छ। मङ्गल ग्रह लग्नमा गएर बस्नु भएको छ। यस्तो अवस्थामा सर्वप्रथम भनेको चाहिँ महिलाहरूले गणेशजीको आराधना गर्नु पर्यो, पुरुषहरूले हनुमानजीको आराधना गर्नु पर्यो। हनुमान चालिसा सुन्ने या चाहिँ ओम हम हनुमते नमः या ओम गम गणपतये नमः यो मन्त्र जप गर्नु पर्यो यो महिनाभरिलाई। किनकि लग्नमा गएको मङ्गल हजुरलाई कतिखेर कस्तो कन्डिसनमा आइदिनुहुन्छ भने हजुरलाई स्वयं थाहा हुँदैन। त्यसैले गर्दा मङ्गल ग्रहलाई कन्ट्रोल गर्दा स्वयं हजुरको मङ्गल ग्रह भनेको चाहिँ हजुरको एउटा पराक्रमको साथसाथै शरीरको कारक ग्रह पनि मानिन्छ। कालपुरुष कुण्डलीमा मेष राशिबाट सुरु भएको हुनाले मेष राशिको स्वामी मङ्गल र त्यही मङ्गल ग्रह निच अवस्थामा गएर बसिरहेको छ। यो समयमा सर्वप्रथम हजुरको यदि गर्भवती महिलाहरू हुनुहुन्छ भने पञ्चमेश निच भएर बसेको अवस्था छ। गर्भवती महिलाहरूले विशेष सावधान रहनुपर्ने हुन्छ। गणेशजीको आराधना गर्नुपर्ने हुन्छ। गणेशजीको मन्त्र मनै मनै जप्न सक्नुहुनेछ। ओम गम गणपतये नमः, यो चाहिँ अनिवार्य छ। र स्टुडेन्टहरूको लागि यो समय सोचे जस्तो भने जस्तो अलिकति नम्बर नआउन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। मङ्गल ग्रह निच अवस्थामा हजुरको लभ लाइफमा समस्या हुन सक्ने योगहरू देखिरहेको छ। पञ्चमेश निच छ भनेपछि हजुरको प्रथम सन्तान छन् भने प्रथम सन्तानलाई चोटपटक लाग्न सक्ने चान्सहरू पनि देखिरहेको छ। विशेष खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। हजुरको पेटजन्य समस्याहरू देखिरहेको छ। यो समयमा मङ्गल ग्रहले सप्तम भावमा दृष्टि राखेका छन्, जसको कारणले पति पत्नी बीच लफडा झै झगडाहरू बढी हुने देखिरहेको छ। पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापारहरू गरिरहनु भएको छ भने पार्टनरसिपको व्यापारलाई बढाइदिन्छ। किन बढाइदिन्छ भने सप्तम भावमा दृष्टि चाहिँ उच्चको दृष्टि परिरहेको छ भने त्यो समयमा चाहिँ हजुरको लागि राम्रो देखाउँछ। अष्टम भावमा मङ्गल ग्रहको दृष्टि यो भने चाहिँ हजुरको लागि खराब कन्डिसन चाहिँ ल्याइदिन्छ। बाइकहरू चलाउँदा, गाडीहरू चलाउँदा ध्यान दिएर चलाउनु पर्ने देखिन्छ। साथसाथै अब मङ्गल ग्रह भनेको चाहिँ हजुरको कर्मको मालिक पनि रहेका छन्। जस्तै दशम स्थानमा गएर सूर्यदेव गएर उच्चको भएर बस्नुभएको छ, यो बहुत राम्रो समय हो हैन। तर जब दशम स्थानको ग्रहको मालिक चाहिँ नीच भएको अवस्थामा नीच भएर कर्ममा गएर बसिरहनु भएको छ, सोच्नु भएको छ, गर्नु खोज्नु भएको छ, नयाँ तरिकाले मैले केही गर्छु भनेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ होइन। तर पनि सूर्यदेवले सपोर्ट गर्न खोजिरहेका छन्। जस्तै लोकसेवा, सरकारी निकायतिर कुनै पनि कागजातहरू बिग्रिरहेको छ भने या चाहिँ मुद्दा मामला केही परिरहेको छ भने या चाहिँ सरकारी कागजात केही बिग्रिरहेको छ भने त्यस सम्बन्धीमा समस्याबाट मुक्ति हुने समय रहेको छ। सरकारी पक्षबाट हजुरलाई साथ सपोर्ट मिल्ने खालका यो बनिरहेको छ। जो राजनीतिक फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो समय बनिरहेको छ। तर हजुरको चतुर्थ दशमेश कमजोर भएर लग्नमा गएर बसिरहनु भएको छ, गर्न खोज्नुहुन्छ लास्ट स्टेप रिजल्ट भने चाहिँ हजुरको लागि विपरीत नै आउने खालको योग बनिरहेको छ। त्यसैले गर्दाखेरि मङ्गल ग्रहलाई विशेष रूपले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। यानि कि जब शान्ति स्वस्थ शान्ति या चाहिँ हजुरले चाहिँ त्यसलाई बलवान बनाउनु भयो भने हजुरको लागि दशम स्थानको सूर्यदेवले हजुरले सोचे भन्दा राम्रो रिजल्ट दिएर जानेछन्। दशम स्थानको सूर्य, एक त दशम स्थानमा सूर्य हुनु भनेको त्यसै पनि दिग्बली मानिन्छ। साथसाथै हजुरको दशम स्थानको सूर्यले मान सम्मानमा बढोत्ती गराउने, सरकारी निकायतिर हजुरको हात सरकारी पक्षतिर कुनै इक्जाम दिइरहनु भएको छ भने त्यसमा नाम निक्लिने चान्सहरू एकदम बढी बनिरहेको छ। कर्म काम नपाएर हैरान हुनुहुन्थ्यो भने चाहिँ हजुरको काम पाउन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। विशिष्ट व्यक्तिहरूसँग सपोर्ट मिल्ने, विशिष्ट व्यक्तिहरूको सपोर्ट मिल्नेछ र उहाँहरूले हजुरलाई हेर्ने नजर पूर्ण रूपले साथ सपोर्ट दिने देखिरहेको छ। त्यति मात्र के छ भने हजुरले आक्रोशमा आउनु भएन। यो समयमा किन दबिएर गर्ने भन्ने चाहिँ एउटा चाहिँ माइन्डमा त्यस्तो विचारहरू चाहिँ आइदिन्छ। किनकि लग्नमा गएर मङ्गल गएर बसिरहेको छ। हजुरलाई यो समयमा दबिएर गर्न मन लाग्दैन। जुन काम गरिरहनु भएको थियो त्यो काम पनि मैले यो चाहिँ गर्दिनँ, अब यस्तो दबिएर अरूको काम गर्नु हुँदैन, आफूले केही नयाँ गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो खालको सोचहरू चाहिँ आइदिन्छ, या चाहिँ केही नयाँ तरिकाले गर्नुपर्छ भनेर चाहिँ अरू फिल्डमा चाहिँ जान सक्ने खालका योग पनि आइरहेका छन्। हजुरको दशम भावमा गएर सूर्यदेव गएर बस्नु भएको छ। यो कन्डिसन बहुत राम्रो योग बनिरहेको छ। द्वितीय गएर धर्मस्थान, द्वितीय भावको मालिक चाहिँ हजुरको दशम स्थानमा गएर बस्नु भएको छ। कर्म अनुसारको इन्कमको स्रोत राम्रो देखिरहेको छ। हजुरको इन्कम पाउने कुराहरूमा चाहिँ हजुरको राम्रो छ, समस्याहरू चाहिँ देखिरहेको छैन। अब विदेशको यात्राको बारेमा धेरैजना सोध्नुहुन्छ, विदेशको योग कस्तो रहनेछ त? हजुरको बाहिरको यानि कि विदेशको कारक ग्रह या चाहिँ त्यसको भावको मालिक नवम भावमा गएर नीच अवस्थामा हुनुहुन्छ। 13 गतेपछि बल्ल हजुरको विदेशका यात्राहरूका योगहरू बनिरहेका छन्। हजुरले यदि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने यो समयमा अलिकति 13 गतेसम्म अप्लाई गर्ने सोच्न पनि भएन। 13 गतेपछि यदि हजुरले चाहिँ जान चाहनुहुन्छ, अप्लाई गर्ने सोच छ भने यदि पर्खेर बसेका व्यक्तिहरूको लागि पनि 13 गतेपछि हजुरको भिसा आउने चान्सहरू एकदम बढी देखिन्छ, होइन? या चाहिँ हजुरको नेपालमै बसिरहनु भएको छ भने चाहिँ हजुरको बाबाको स्वास्थ्यमा समस्याहरू देखिन सक्ने चान्सहरू एकदम बढी देखाउँछ। अलिकति विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। यो समयमा यदि हजुरको 13 गतेभन्दा अगाडि कुनै भिसा आयो भने चाहिँ अचानक रूपमा चाहिँ आइदिने खालका योगहरू छ। अलिकति द्वादश भावको मालिक अष्टम भावमा जान्छ फेरि 13 गतेपछि नवम भावलाई छोडेर सरी दशम भावमा गएर बस्छ, मेष राशिमा गएर सूर्यसँग युति गरेर बस्छ। जो वर्किङ विषयमा एप्लाई गरिरहनु भएको छ भने उहाँहरूको लागि 13 गतेपछि हजुरको रिजल्ट राम्रो आइदिन्छ। धैर्यता राखेर बस्नु होला। 13 गतेपछि उताको समय होइन, या चाहिँ वैशाख जेठ लाग्ला, तर यो समयमा यदि हजुर आउने समय भएको छ, पर्खिरहनु भएको थियो भने यो समयमा आउने खालका योगहरू बनिरहेका छन्। र बुधदेव हजुरको 13 गतेसम्म निचो अवस्थामा हुनुहुन्छ, भाग्य अवस्थामा। बोल्दा विशेष रूपले ख्याल गर्नुहोस्, स्किन सम्बन्धी समस्याहरू देखिनेछ। बोल्दा मेन कुरा बुध ग्रह कमजोर भइदिइसकेपछि व्यापार बिजनेसहरूको लागि पनि यसमा अलिकति खराब पनि देखाउँछ। बोल्दा हजुरको यदि पुरानो व्यापार हो भने त्यो निरन्तर रूपमा चलिरहनु भयो, नयाँ व्यापार सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने यो समयमा नयाँ सुरुवात गर्नु पनि भएन, नयाँ बिजनेसहरूको सुरुवात नगर्दा नै राम्रो बेटर रहनेछ। र शुक्र ग्रह पनि हजुरको उच्च भएर बस्नुभएको छ। शुक्र ग्रह उच्च हुँदाखेरि चाहिँ हजुरको चतुर्थेश बलवान र लाभेश बलवान भएको हुनाले चाहिँ जो व्यक्ति पुरानो व्यापार बिजनेसमा एक्टिभ हुनुहुन्छ भने उहाँहरूको लागि इन्कमको स्रोतहरू चाहिँ राम्रो देखाउँदैछ। हल्का हजुरको कुण्डलीमा हेर्दाखेरि अथवा हजुरको राशिलाई कनेक्ट गर्दाखेरि हजुरको मङ्गल ग्रह कमजोर छ, जो विद्यार्थीहरूको लागि एकदम घातक रहनेछ हैन, या चाहिँ विद्यार्थी पढ्नेहरूको लागि सोच्दै नसोचेको रिजल्ट आउनेछ नराम्रो पक्षमा चाहिँ। अर्को कुरा के हुन्छ भने यदि जो व्यक्ति चाहिँ 12 पास गरेर ब्याचलर मास्टरतिर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यस्तो समस्या हुँदैन, किनकि उहाँको बृहस्पति अटोमेटिक रूपले एक्टिभ हुनुहुन्छ नै। साथसाथै हजुरको जेठ महिनासम्म यो वैशाख महिनासम्म बहुत होसियार भएर गर्नुहोस्, किनकि शनि र राहुको युतिहरू पनि हुँदैछ। हजुरलाई जे गरिरहनु भएको छ त्यो छोड्न मन लाग्नेछ, जहाँ बसिरहनु भएको छ त्यो छोड्न मन लाग्नेछ होइन। यसले चाहिँ ग्रहलाई हजुरको कामलाई दबिएर नगरेर केही नयाँ गर्नुपर्छ भनेर त्यस्तो सोचको ल्याइदिनेछ। त्यसैले विशेष रूपले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। 1 गते, 2 गते, 3 गते, 7 गते, 10 गते, 11 गते, 12 गते, 16 गते कुनै पनि कार्यहरू चाहिँ नयाँ कार्यहरू यदि गर्ने सोचमा हुनुहुन्छ भने यी गतेहरूमा चाहिँ हजुर नयाँ कार्यहरूको थालनी नगर्नुहोला। यो समय भनेको हजुरको लागि त्यस्तो राम्रो समय बनिरहेको छैन। अन्यथा हजुरहरूको लागि मङ्गल ग्रहलाई एक्टिभ बनाउनुहोस्। मङ्गल ग्रह भनेको हनुमान चालिसा पाठ गर्नुहोस्। आफ्नो शरीरलाई अलिकति जिम जाने या चाहिँ दौड्ने काम गर्नुहोस्, यसले पनि मङ्गल ग्रह एक्टिभ हुन्छ। भूमिमा खाली खुट्टा 5-10 मिनट हिँड्ने गर्नुहोस्, जसको कारण रक्त सञ्चार हजुरको राम्रो हुनेछ। प्रेसर, टाउको दुख्ने समस्याहरूलाई चाहिँ यसले ठिक गर्नेछ। अर्को कुरा के हुन्छ भने लेनदेनको कारोबार गर्दै नगर्नुहोस्। लेनदेनको कारोबार गर्नु भने हजुर फर्स्ट हुन्छ यो समयमा, यानि कि कसैलाई दिनुभयो भनेको दिएको त्यही हुने अवस्था चाहिँ आइदिन सक्छ। यो लेनदेनको कामबाट चाहिँ हजुर बस्नै पर्ने हुन्छ। मङ्गलबारको दिन कुनै पनि शुभ कार्यहरू चाहिँ नगरिदिनुहोस् होइन। कुनै दीर्घकालीन योजना छ भने मङ्गलबारको दिन चाहिँ हजुरले गर्नै भएन। सूर्य ग्रह पावरफुल छ, मङ्गल ग्रहलाई एक्टिभ बनाउनु भयो भने हजुरले सोचेको आँटेका कामहरू चाहिँ पूर्ण रूपले हजुरलाई चाहिँ सपोर्ट गर्नेछन्। अन्यथा कर्कट राशिमा जन्म लिने व्यक्तिहरूको लागि यो समय मध्यम खालको समय छ। अरू बाँकी हजुरले आफूले स्वयंले आफ्नो इष्टदेवलाई सम्झेर स्मरण गरेर जप तप गरेर चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। हजुरको लागि यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।